मैले कोठा छुट्याइदिएको क्या, यो चाहिँ बुढाको सामान मात्रै राख्ने। अनि के भन्छ, भान्जालाई खेलाउन पनि किन्नु सक्नु भएछ अरे। होइन नि त्यो त। ज्वाइँलाई खाना बनाएर राख्नु, थाकेर आउनु भएको छ। उहाँको ड्युटी छैन, भोलि मात्रै छ ड्युटी त। ए, अब अहिले खाना बनाउनुहुन्छ अरे। के पकाउनुहुन्छ अरे बुढा आज?
आज त्यही भात दाल तरकारी।
के को तरकारी?
तरकारी आलुको।
आलुको? आलु मात्रै?
आलु मसरुम छ अनि हामीसँग के छ अरू? आलु मसरुम त्यति भए हुन्छ, सिमी पनि छ तिनवटा।
मैले पकाउने कि तपाईँले पकाउने?
जसले पकाउँदा हुन्छ, म पकाइदिन्छु ल।
म त पकाउनु है।
ए हस् हुन्छ।
तपाईँ पकाउनु है।
हस् हुन्छ।
म के गर्ने?
तपाईँ के गर्नुहुन्छ? तपाईँ मुभी हेर्नु न।
के गरौँ? हजुर?
तपाईँ मुभी हेर्नु, म पकाइदिन्छु।
ल, म मुभी हेर्छु, तपाईँ बनाउनु ल।
हस् हुन्छ।
भोलि फेरि म बनाउँछु है।
हस् हुन्छ।
होइन, तपाईँ ड्युटीमा जाँदा मैले बनाउने, अनि तपाईँको छुट्टी हुँदाखेरि चाहिँ फेरि तपाईँले बनाउने।
हजुर।
भनेको है अस्ति है।
हजुर। ए।
के हो र?
भोलिको लागि।
हजुर, हिजो मैले के गरेको अरे तपाईँलाई? मैले केएफसी खान मन लागेर।
ए, चिट्ठा काट्नुभएको?
मलाई हिजो कस्तो केएफसी खान मन लागेको थियो होइन, अनि मैले भन्न नसकेको क्या। अनि त्यसपछि मैले अनि मलाई केएफसी खान मन लाग्छ भनेर भन्न नसकेको, अनि चिट्ठा बनाएको होइन। अनि चिट्ठा बनाएपछि जसलाई जे पर्छ त्यो चाहिँ जताबाट भए नि एभाइलेबल गराउनु पर्छ ल भनेर सबै ठाउँमा केएफसी केएफसी लेखेर एउटामा चाहिँ जिरो मात्रै लेखेको त उहाँलाई परेको के आयो है साना।
हजुर।
अनि आज नि खान मन लाग्यो भने के गर्ने?
आज नि खानु मन लाग्यो, ल्याउँदा हुन्छ आज।
आज नि खान मन लाग्यो भने भात नपकाउने? हजुर।
ल्याउँदा हुन्छ नि।
कस्तो ल्याउँदा हुन्छ र, कन्फर्म भन्नु न।
भन्नु न, तपाईँले भन्नु, म अर्डर गरिहाल्छु त्यहाँबाट।
आज खान मन लाग्यो भने?
एक घन्टा पछि त आइपुग्छ, एक घन्टामा आइपुग्छ, अस्ति हिजो जस्तो।
म अहिले विचार गर्छु, अनि आज नि खान मन लाग्यो भने भन्छु है।
हस्।
हुन्छ?
हस् हुन्छ।
कतिखेर भनौँ?
जहिले भन्दा हुन्छ, कहिले भन्नुहुन्छ? अहिले भन्नुहुन्छ एकछिनमा?
अहिले भनौँ कि एकछिनमा भनौँ?
एकछिनमा भन्नु न त।
एकछिनमा भन्छु। म अहिले यसो विचार गर्छु, अनि बुढाले पकाएको खाने कि केएफसी खाने होला भनेर। अनि तपाईँको त्यो बिरालोले नि आइरन लगाइदिरह त माथि। के हो, दुईजनाको दोस्ती मिल्यो क्या? थाहा छैन, पुरा आइरन लगाइदिरहेछ त। हेर्नु न, उहाँ बिरालोले हेल्प गरेको रे। तपाईँलाई खुसी लागिरहेछ?
मलाई?
बिरालोले उयो आइरन लगाइदिँदा।
आइरन? बिरालोले आफैलाई के गर्दैछ त्यहाँ?
आइरन। साना।
हजुर।
मैले तपाईँलाई पट्याएको कि तपाईँले मलाई पट्याएको?
त्यो त मैले पट्याएको सुरुमा त। मैले पट्याएको होइन, मैले पट्याउनलाई सुरुमा मैले यस्तो आइरनहरू लगाएको, अनि त्यो आइरन लगाएर मात्रै पट्याएको।
ए भगवान्, म त कहाँ जाउँ? कस्तो हो र? मैले त्यो कपडा पट्याएको भनेको होइन के, रिस उठ्ने। मैले कपडा, यो बुढा हेर न रिस उठ्ने। मैले कपडा पट्याएको भनेको होइन कि, मान्छे पट्याएको भनेको।
अनि त पट्याउँदाखेरि पनि त्यस्तै त हुन्छ, त्यसरी पट्याउनुपर्छ त नि। पट्याउनुलाई सुरुमा आइरन लाउनु पर्दैन त नि।
कस्तो?
आइरन लगाएर पट्यायो भने चाहिँ अनि राम्रो हुन्छ नि।
अब भयो त। कस्तो एन्सर हो र त्यस्तो?
सुरुमा मलाई त तपाईँलाई पट्याएको भन्नु भएन।
होइन के मैले भनेको हो, तपाईँले मलाई पटाउनु भएको कि मैले तपाईँलाई पटाएको भनेको के?
पट्याएको हो, पर्पोज गरेको भन्नुभएको?
यस पर्पोज।
मैले गरेको।
तपाईँले गर्नुभएको है। आइरन लगाएर कि नलगाएर? आइरन लगाएर कि नलगाएर?
मैले आइरनहरू लगाएर मैले भन्ने पट्याएको। आइरन लगाएर गयो भने अलिक पछिसम्म ऊ हुन्छ नि त, लङ लास्टिङ हुन्छ नि त, मैले आइरन लगाएर पट्याउनुपर्छ।
के हुन्छ? आइरन लगाएर पटायो भने लङ लास्टिङ हुन्छ होइन साना? अनि के भन्छ अरे, कति के भन्छ अरे, धेरै दुःख गर्नु पर्यो मलाई पटाउन?
परेन।
परेन?
परेन।
किन?
किन पर्छ अनि पट्याउँदा अनि कस्तो ऊ हुन्छ नि, पट्याउँदा त झन् झन् त्यस्तै हुन्छ नि, झन् मजा आउँछ नि।
किन के हुन्छ? झन् मजा आउँछ अरे। साना सुरु दिनमै के भन्छ अरे, सुरु दिनमै म बिहे गर्छु भन्ने को हो?
म हो, म म हो।
को हो रे? तपाईँलाई मलाई देख्ने बित्तिकै देख्ने दिनमै बिहा गर्छु भनेको है, फर्स्ट दिनमै है।
म त तपाईँलाई म बोल्दाखेरि
के फर्स्ट दिनमा?
हजुर,
मैले त मेकअपै गरेको थिएन अनि मलाई राम्री कसरी लाग्यो?
मैले ऊ हेर्दै राम्रो लाग्यो मलाई तपाईँको भिडियो हेरेर।
भिडियो हेरेर राम्रो लाग्यो। अनि रियलमा भेट्दाखेरि?
रियलमा भेट्दा सेम भिडियो जस्तै।
भिडियोमा जस्तै राम्री थिएँ म, क्युटी मिस थिएँ म।
हजुर।
म क्युटी मिस थिएँ रे। म यही केटी पट्याउँछु भनेको है तपाईँले है। है अनि साथीहरूलाई चाहिँ हुँदैछ हुँदैछ भन्दै ढाँटेको है।
हजुर। साथी,
तिम्रो अर्कै बिहे गरिदिउँ, तिमीलाई म केटी खोजिदिन्छु भन्नुभएको थियो अरे त अनि तपाईँको साथीले म हुँदैछ हुँदैछ भन्नुभएको थियो अरे त।
त्यो त साथीहरूलाई अनि म त्यस्तै भन्नुपर्छ नि, नत्र साथीहरू त्यसै त्यसो साथीहरूलाई फ्यामिलीलाई पनि भन्नुपर्छ नि।
कसैलाई पनि नभन्नुभएको हेर, हुँदैछ हुँदैछ भनेर एकैचोटि सरप्राइज दिनुभएको है साना।
अलिअलि भनेको थियो होला फ्यामिलीमा, अनि त्यति नै हो।
अनि तपाईँले यो मङ्सिर कट्नु हुँदैन भनेर किन भन्नुभएको?
त्यो त टाइम अलिक के अरे, यस्तो मैले नि यस्तो विचार गरेँ टाइमहरू अब चाहिँ गर्नुपर्छ होला भनेर, त्यही भएर।
अब
अनि के फेरि पछि पनि गर्ने नै हो, अहिले पनि गर्ने नै हो, त्यस्तो हुन्छ नि त।
त्यही भएर अब चाहिँ बिहे गर्ने भन्नुभएको। आमै नि अब यहाँ बिर्सिनु, हेर्नु यहाँ आमै नै भन्नुपर्छ, कस्तो हाँसो लाग्ने गर्नुहुन्छ साना।
हजुर, भयो भयो।
आमै नि अहिले यहाँ बिर्सिनु भएछ है, त्यो भएर लाइट छ भनेर बिर्सिनु भएछ। गरिब पो भ्याएको। लाइट छ भनेर बिर्सिनु भएको हो।
लाइफसँग
गरिब भ्याउनु भयो त्यो त।
आधा एक सेकेन्ड एक सेकेन्ड जति।
हजुर। अब केएफसी खाने खाने बेलामा भन्ने भनेको बुढा।
हस्, बन्द हुन्छ आज पनि, नत्र खाना पनि गर्दा पनि हुन्छ, केएफसी गर्दा पनि हुन्छ नि,
जे गर्दा नि हुन्छ।
दुइटै गर्दा पनि हुन्छ।
सबभन्दा धेरै कसले फकाउनु पर्छ बुढालाई भन्नु त? बुढाबुढीमा
त्यो त अब बुढाले पकाउनुपर्छ होला।
बुढाले फकाउनु पर्छ।
फकाउने कस्तो फकाउने भने पकाउने भनेको फकाउने
फकाउने के? बुढी रिसायो भने अथवा बुढा रिसायो भने कसले फकाउनु पर्छ?
कस्तो हुन्छ र त्यो त
म रिसाएँ ल।
दुईजनाले म फकाइहाल्छु नि तपाईँलाई।
आयो, सबभन्दा धेरै को रिसाउँछ साना हामी दुइटामा?
दुइटामा खै म होला, म त तर रिसा, तपाईँ पनि रिसाउनु त भएको छैन खै।
हामी दुइटै रिसाएको छैनौँ नि।
हजुर।
के म रिसाएको छु?
खै मलाई रिसाएको थाहा भएन।
म रिसाएको थाहा पाउनु भएन? अहिले भर्खरै रिसाम?
भयो भयो भयो, प्लिज, भयो भयो, नाइ नाइ नाइ, त्यस्तो नगर्नु नगर्नु न।
ल ल रिसाउन म गएँ ल।
हवस् हुन्छ।
जाम।
हवस् हुन्छ।
जाउँ भनेको।
हवस् हुन्छ, जानु।
साँच्चीको जाउँ?
मैले सकाएँ सकाएँ।
साँच्चीको जाउँ?
कहाँ जाने? जानु न उता उता बसेर चलाउँदा म पनि।
अयो मलाई तपाईँलाई जिस्काउन कस्तो मजा लाग्छ नि जान। तपाईँलाई बोर त लागेको छैन?
मलाई झन् मजा आउँछ।
मलाई कस्तो तपाईँलाई त यस्तो जिस्काएर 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 नि यस्तो रातो पिरो बनाइदिन मन लाग्छ कि जिस्काइदिउँ।
मलाई झन् मजा आउँछ यहाँ।
झन् मजा आउँछ अरे। अयो यस्तो जिस्काउन मन लाग्छ नि, यस्तो जिस्काउन मन लाग्छ तपाईँलाई मलाई।
मलाई झन् मजा आउँछ।
हो साँच्ची हो?
हो हो हो।
बोर लाग्दैन नि?
लाग्दैन।
जिस्काम अझै?
हुन्छ।
भयो जिस्काउँदिनँ। आमोइ नि अमोइ।
सक्यो।
सक्यो?
हजुर।
अब खाना पकाउने ल है।
हस्। हस् हुन्छ।
ओइ पोल्लाइछ न त्यो तातोले।
यो चाहिँ एकदम हुन्छ क्या, यो चाहिँ तल राख्यो भने यो कार्पेट उ गर्छ क्या, त्यही भएर यसलाई चाहिँ अब माथि उ राख्नुपर्छ।
अँ भोलि ड्युटी है फेरि। तपाईँलाई यो खुब मनपर्छ है यो लगाएको कपडा।
यो राम्रो छ यो।
अँ बुढाबुढी सुत्ने बेड कति सानो हो र, यो त हाम्रो बेड होइन।
म तल जान्छु ल।
के गर्न जानुभएको?
म तल म पानीहरू खान्छु, अनि म त्यहाँ के के छ हेर्छु पकाउने कुराहरू।
ल अनि म केएफसी खाने भनेको।
म अर्डर गरिदिउँ त,
हजुर
म अर्डर गरिदिन्छु नि हिजो जस्तो।
होइन कि जाम के तपाईँ र म।
जाने?
अँ
हस् हुन्छ जाने।
माथि आउनु नि त अनि। माथि आउनु न साना। हेलो साना। अयो नि।
कहाँ कहाँ छ? कति कति
अब के पकाउने? पकाउने कि जाने बजार?
के गर्ने भन्नु तपाईँले भन्नु के गर्ने?
बजार जाने?
जे जे गर्दा पनि हुन्छ।
छिटो भन्नु है।
म पकाउने हो, पकाउने भने म भात दाल तरकारी पकाइहाल्छु नि।
ल ल जाने ल। लु के लु लु खतरा पकाउनु त्यहाँ नमिठो नपकाउनु फेरि।
हस् हुन्छ। हस् हुन्छ। मेरो चप्पल खोइ?
ए आतेर आतेर कति हडबडाउनु भएको क्या?
म हडबडाएको छैन।
अनि हडबड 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 गर्ने ए खुट्टा नि जाने ल।
यो त मेरो स्टाइल हो त।
बुढालाई फकाउँदै फकाउँदै के अरे गिभीना रेडी गर्दै रे फकाएको। अनि फकाउनु परेन, केएफसी खान फकाउनु पर्छ के अरे। पानी खाएर आउनु अनि जाने ल।
हस् हुन्छ।
ल
हस् हुन्छ।
एकचोटि यता हेर्नु न, यता हेर्नु न।
ए ए
साना कहाँ हे गर् साना भएन के म यता हेर्नु न साना।
हजुर हजुर हजुर
खै अनुहारै देखेन, हुँदैन त्यसरी त हुँदैन। म रिसाएँ। साना
हजुर
खै अनि तपाईँ नआइकन त्यहीँबाट हजुर भन्नु पर्यो के तलबाटै।
हजुर
त्यस्तो होइन कि हजुर बुढी भन्नु न। भन्नु है ल म भन्छु ल। साना
हजुर बुढी हजुर भने त।
खै अह त्यो अनुहार नदेखाइकन त हुँदैन। ल पख्नु। साना
हजुर बुढी।
ए, भयो भयो। अयो नि। त्यही भएर जो कसैले के भन्छ अरे, जो कसैले चाहिँ मलाई उयो गर्न लाउरेलाई तालिम त घरमै दिने रहेछ भन्दै हुनुहुन्छ। कति सताएको बुढालाई रे, बुढालाई त अनि सताउने भनेको हेर्नु है दिदीबहिनीहरू, यस्तै माया गर्ने, यस्तै उयो हुन्छ नि, आफूलाई माया गर्ने मान्छेले चाहिँ यस्तै माया गर्छ, के भन्छ अरे, विचार गर्नु है। त्यो बिहा नगर्दै पहिल्यैदेखि केही पनि भनेको नमान्ने केटासँग त पहिला जाँदै नजानु है। हो नि, बुझिराख्नु ल, पहिलादेखि नै एटिच्युड देखाउने, पहिलादेखि नै होइन। अरूसँग त कस्तो खतरा एटिच्युड देखाउनुहुन्छ यहाँ, तपाईँलाई मात्रै थाहा छैन, खतरा हो अरूसँग त फेरि, बुढीसँग त फेरि हो नि त। त्यही भएर चाहिँ छोरी मान्छेले चाहिँ यति बुझिराख्नुपर्छ, कुन मान्छेले आफूलाई उयो साथ दिन्छ होइन। माया गर्ने मान्छेले चाहिँ हरेक परिस्थितिमा साथ दिन्छ क्या, पहिल्यैदेखि यो गर्लफ्रेन्ड हुने बेलाबाटै तपाईँको परिवारमा जब दुःख पर्छ नि, गाह्रो पर्छ नि, त्यतिखेर पनि सपोर्ट गर्छ। यदि तपाईँलाई साँच्चीकै बिहा गर्ने सोचेको छ, टाइम पासको लागि सोचेको छैन भने चाहिँ पहिला नै तपाईँको फ्यामिलीमा केही पर्यो भने तपाईँको फ्यामिलीलाई हेल्प गर्न रेडी हुन्छ। तपाईँको मम्मी बाबालाई आफ्नै मम्मी बाबा सोचेको हुन्छ क्या त्यो बिहा गर्ने खालको क्वालिटी भएको केटाले चाहिँ। त्यो टाइम पासको लागि हो भने चाहिँ त्यस्तो चिजहरू वास्ता गर्दैन त्यो मान्छेले चाहिँ। अनि हरेक चिजहरूलाई भनेको मान्छ होइन, अनि हरेक चिजहरूमा साथ दिनुहुन्छ। त्यसरी चिन्नुपर्छ हामीले, साँच्चीकै सपोर्ट गर्ने मान्छे हो कि यसले मलाई टाइम पासको लागि युज पो गरेको हो कि भन्ने कुरा चाहिँ। निधारमा श्री लेखेकोले मात्रै पाउँछ, के लेख्नुभएको छ? जस्ट टिप्स दिएको नि अलिअलि होइन। म जस्तै मेरो कति दिदीबहिनीहरू अब कतिजनालाई हेर्नु त कस्तो कस्तो परिस्थिति भोग्नु परेको छ नि त, त्यही भएर अलिअलि आफूले पाएको ज्ञान चाहिँ बाँडेको।